नमस्कार साथीहरू, आजको यस भिडियोमा शिक्षा सेवा तथा विनी प्रासाको परीक्षामा सोध्न सक्ने महत्त्वपूर्ण प्रश्नहरू लिएर आएका छौँ। आशा छ तपाईहरूलाई केही मात्रामा सहयोग गर्नेछ। अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, किनभने हामीहरूले तपाईहरूलाई आवश्यक जानकारी लिएर आउने गर्दछौँ। सुरु गरौँ आजको भिडियो।
भाग 8, 316। शिक्षा भनेको व्यक्तिको सर्वाङ्गीन विकास हो। यो तलको मध्ये कुनसँग सम्बन्धित छ? वास्तविक अर्थ। 317। मानिसमा भएका सम्पूर्णताको पहिचान नै शिक्षा हो। यो भनाइ विवेकानन्दको हो भने उनको यो भनाइ तलका मध्ये कुन अर्थसँग सम्बन्धित छ? व्यापक अर्थ। 318। मेरो संस्कृति मेरो पहिचान भन्ने भावना शिक्षाको कुन कार्यले विकास गर्दछ? सांस्कृतिक कार्य। 319। नेपालमा खुला विश्वविद्यालय तयारी समितिको गठन कहिले भयो? विक्रम सम्वत 2055। 320। कुन प्रतिवेदनले 3 वर्ष पूरा गरेका र 5 वर्ष उमेर नभएका बालबालिकाका लागि 2 वर्षे शिशु विकास कार्यक्रम सञ्चालन गर्न सम्पूर्ण जिम्मेवारी स्थानीय गाविस वा नापालाई दिने सिफारिस गरेको थियो? उच्च स्तरीय कार्य समितिको प्रतिवेदन 2058। 321। पाठ्यपुस्तक तयार गर्ने आधार शिक्षक निर्देशिका, राष्ट्रिय उद्देश्य, पाठ्यक्रम हुन्। यसमा सही आधार कुन हो? पाठ्यक्रम। 322। सबैका लागि शिक्षाको मूल दस्तावेजले उठाएका समग्र शैक्षिक पद्धतिको मूल मुद्दाहरूमा तलका मध्ये कुन पर्दैन? क एकअर्का निकाय र संस्थाबीच समन्वयको अभाव, ख बीचैमा कक्षा छोड्ने बालबालिकाहरू, ग केन्द्रीकृत शैक्षिक व्यवस्थापन, घ माथिका सबै। यसको सही उत्तर माथिका सबै। 323। राष्ट्रिय शिक्षा योजना आयोग 2011 का अनुसार शिक्षाको संरचना तलका मध्ये कुन हो? 5 + 5 + 4/7। 324। तलका वाक्यहरू पढी सही विकल्प पहिचान गर्नुहोस्। 1। जीविकोपार्जनको क्षमता विकास गर्नु शिक्षाको सामाजिक लक्ष्य हो। 2। चरित्र निर्माण शिक्षाको व्यक्तिगत लक्ष्य हो। 1 र 2 दुवै बेठिक। 325। प्रौढ शिक्षालाई कार्यमूलक बनाउने प्रयास कहिलेबाट भएको हो? विक्रम सम्वत 2023। 326। माध्यमिक शिक्षाका तहगत उद्देश्यहरू तलका मध्ये कुन हो? मानवाधिकार, सामाजिक न्याय, लोकतन्त्रको मर्म र भावना बुझी यो अनुसार अभ्यास गर्ने। 327। अङ्ग्रेजी पढाउने प्रथम नेपाली शिक्षक तलको मध्ये को हुन्? गरुडध्वज राणा। 328। शिक्षण विधि डडडड हुन्छ भने रणनीति डडडड हुन्छ। शिक्षण विधि साधारण हुन्छ भने रणनीति विशिष्ट हुन्छ। 329। जोडा मिलाउनुहोस्। स्थूल सामग्री, बी अर्धस्थूल सामग्री, 3 सूक्ष्म सामग्री। ए चित्र, 2 चार्ट र 3 मोडेल। ए को 3, बी को 1, सी को 2। 330। वार्षिक कार्ययोजनाको अर्थ तलको मध्ये कुन वाक्यले प्रस्तुत गर्दछ? शिक्षकले आफू पढाउनु पर्ने विषयका एक शैक्षिक सत्रभरिमा शिक्षण गरिसक्नका लागि गर्नुपर्ने विद्यार्थी तथा शिक्षक गतिविधि समावेश गरी शिक्षकले तयार पार्ने योजना। 331। शिक्षणमा तस्बिर र खेलको प्रयोगलाई जोड दिने विद्वान तलका मध्ये को हुन्? रुसो। 332। शारीरिक अङ्गहरू, हातहरू, आँखा, कानहरू र नाकहरूको उपयुक्त प्रशिक्षण र अभ्यासबाट प्राप्त गरेको बौद्धिकता नै वास्तविक शिक्षा हुन सक्छ। यो परिभाषा तलको मध्ये कुन विद्वानले प्रस्तुत गरेका हुन्? फ्रेङ्कल डब्लु नोएल। 333। मानिसले डडडड प्रतिशत सिकाइ हेरेर हासिल गर्छ भने डडडड प्रतिशत सिकाइ सुनेर हासिल गर्छ। 83% हेरेर र 11% सुनेर। 334। साक्षरताभित्र डडडड र डडडड पर्दछन्। साक्षरताभित्र पढाइ, लेखाइ र अङ्कगणित पर्दछन्। 335। कक्षा 11 र 12 मा प्राविधिक शिक्षा कहिलेबाट सुरु भयो? 2072। 336। पूर्व बाल्यावस्थामा बालबालिकाको औसत तौल कति तलका मध्ये कुन हो? केटाको 49 पाउन्ड र केटीको 48.5 पाउन्ड। 337। बालबालिकाको पहिलो शिक्षक तलका मध्ये को हुन्? आमा। 338।
यौवन अवस्थाका मुख्य चासोका स्रोतहरू डडडसँग र डडडड सम्बन्धित छन्। सामान्यपन र यौन अनुपयुक्तता। 339। बहिराहरूका लागि विषय शिक्षा दिन कहिलेबाट सुरु गरिएको हो? 2023 सालदेखि। 340। शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तको प्रतिपादन कहिले भएको थियो? सन् 1904। 341। अन्तर्दृष्टि सिकाइ सिद्धान्त प्रतिपादन गर्दा प्रयोग गरिएको बाँदरको नाम तलका मध्ये कुन हो? सुल्तान। 342। आन्तरिक पृष्ठपोषण प्रदान गर्ने तलको कुन सिकाइसँग सम्बन्धित छ? अन्तर्दृष्टि सिकाइ सिद्धान्त। 343। स्मृतिको सबैभन्दा महत्त्वपूर्ण तत्त्व कुनलाई लिएको छ? सिकाइ। 344। पहिले देखेका, सुनेका, अनुभव गरेका कुरालाई जस्ताको तस्तै बनाउनु वा मान्यता दिनुलाई तलको कुन शब्दले चिनिन्छ? मान्यता। 345। व्यक्तित्व एउटा व्यक्तिभित्रको डडडट र डडडट प्रणालीको सङ्गठन हो। व्यक्तित्व एउटा व्यक्तिभित्रको मनोविज्ञान र भौतिक प्रणालीको सङ्गठन हो। 346। तलका मध्ये कुन सही परिभाषाको जोडा मिलाउनुहोस्? ए अभ्यस्त उत्तेजनालाई अभ्यस्त उत्तेजनाले सहयोग गर्न पूर्णबल हो। बी पूर्णबल एउटा घटना हो जसले प्रक्रियालाई सबल बनाउन उद्दीप उत्पन्न गराउँछ। यसको सही उत्तर हो ए को 3, बी को 2। 147। वर्डवुडका अनुसार स्मृतिका तत्त्वहरू सिकाइ, प्रत्यावहन, धारणा, वातावरण हुन्। यस वाक्यमा स्मृतिको तत्त्व कुन हो? वातावरण। 348। कुनै पनि कार्यक्रममा प्रवेश गर्नुभन्दा पहिले लिने मूल्याङ्कन तलका मध्ये कुन प्रकारको मूल्याङ्कन हो? स्थान निर्धारण मूल्याङ्कन। 149। तलका मध्ये कुन वस्तुगत प्रश्न अन्दाजले मिलाउने बढी सम्भावना रहन्छ? ठिक बेठिक प्रश्न। 350। प्राथमिक तहको पाठ्यक्रमले त्रैमासिक परीक्षा, अर्धवार्षिक परीक्षा र वार्षिक परीक्षा अङ्कहरू रहने व्यवस्था छ। 10, 30 र 60। 351। कक्षा 1 देखि 3 का विद्यार्थीले प्राप्त गरेको प्रगतिको आधारमा उनीहरूलाई कति श्रेणीमा वर्गीकरण गरिएको छ? क देखि ग। 352। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम ऐन कहिले जारी भयो? विक्रम सम्वत 2045। 353। निरन्तर मूल्याङ्कन प्रणालीमा अति उत्तम 3 रेजा, उत्तमलाई 2 रेजा, सामान्यलाई 1 रेजा र विशिष्टलाई 4 रेजा प्रदान गरिन्छ। यस वाक्यमा असम्बन्धित कुन हो पहिचान गर्नुहोस्। विशिष्टलाई 4 रेजा। 354। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा सामान्य प्रशासन सेवा र शिक्षा प्रशासन सेवाका लागि राजपत्राङ्कित प्रथम श्रेणी कतिजना हुन्छन्? 5 जना। 355। पाठ्यक्रम विकास केन्द्रका प्रमुखलाई के भनिन्छ? महानिर्देशक। 356। विद्यालय सुधार योजना बनाउने कामको आरम्भ तलका मध्ये कसले गरेको हो? आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम। 357। बालबालिकाको हक अन्तर्गत तलका मध्ये कुन कुरा उल्लेख गरिएको छैन? कुनै पनि बालबालिकालाई अभिभावकको स्वीकृति बिना कल कारखाना, खानी या यस्तै अन्य जोखिमपूर्ण काममा लगाउन पाइने छैन। 358। वर्तमान नेपालको संविधानमा राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व अन्तर्गत कतिवटा राज्यका नीतिहरू प्रस्तुत गरिएको छ? 13वटा। 359। नेपालको वर्तमान मूल कानुन कुन हो? नेपालको संविधान। 360। शिक्षा ऐन 2028 अनुसार बाधा अट्काउन गरेको व्यवस्था नेपाल सरकारले के गरी सार्वजनिक गर्ने गर्छ? राजपत्रमा सूचना प्रकाशित गरी। 361। शिक्षा ऐन 2028 को कति दफामा नियम बनाउने अधिकार छ? दफा 19। 362। 50औं साक्षर जिल्ला तलको मध्ये कुन हो? डडेलधुरा। 363। आर्थिक वर्ष 2066-67 मा कुल बजेटको कति प्रतिशत शिक्षा क्षेत्रमा छुट्याइएको थियो? 10.67। 364। प्राविधिक तथा व्यावसायिक विद्यालयको सुरुवात कहिलेबाट भएको हो? 2070। 365। शिक्षा ऐन 2018 अनुसार माध्यमिक शिक्षाको प्रकार कति छन्? 3।